चलचित्र रामायणले हलमा कति कति सो पाएको छ, एडभान्स बुकिङको अवस्था कस्तो छ, पहिलो दिनमा यसले कतिको धमाका मचाउला, यसो भनिदिनुहोस् न सर। नाजिर हुसेन र गौरव पहाडीको फिल्म के हैन, उनीहरूको फिल्म चाहिँ देवी पनि रिलिज हुँदैछ।
हो
के छ त यो चलचित्रलाई पनि हलले राम्रो सो दिएको छ कि के छ त सर?
हो सर,
कतिले त हैन पोस्टर टाँस्ने जुन पैसा छ नि त्यो पनि उठाउन सकेनन् भन्ने हल्ला छ कि हैन?
हो सर, हो।
के साँच्चैकै ती सबै फिल्महरू खराब थिए कि अथवा दर्शकहरूले हेर्न नगएका हुन् त राम्रो हुँदा हुँदै पनि, यसो भनिदिनुहोस् न। यो रामायणले कस्तो गर्ला त सर, रिलिजको पहिलो दिनमा कति कमाउला, यसो मोटामोटी रूपमा भनिदिनुहोस् न। अब पूजा शर्माले विशेष गरी अब यो अलिकति अन्तर्वार्तामा चाहिँ अलिकति यो विवादमा आइछन् कि, यो के छ सर, उनले यो विवाद निम्त्याउनु ठिक हो कि होइन सर यसो? अनि अब पल शाहले पनि विभिन्न अन्तर्वार्तामा मलाई धम्कीहरू आउँछ यताउता आदि इत्यादि कुराहरू गर्नुभएको छ, यसको विषयमा यसो भनिदिनुहोस् न सर। पल शाह र पूजा शर्माको धमाकेदार फिल्म रामायणको एडभान्स बुकिङ खुलिसकेको छ। साँच्चैकै यो चलचित्रले अहिलेसम्म हलमा कति कति सो पाएको छ त, चित्तबुद्धो पाएको छ कि छैन? सँगै रिलिज भएको फिल्म देवीले कतिको सो पाउन सफल भएको छ? दुईवटा चलचित्रमा भिडन्त कस्तो होला? त्यसै गरी वर एन्ड वधुको अवस्था कस्तो छ त, भोलिदेखि कस्तो होला? र अहिले सामाजिक सञ्जालभरि नै पल शाह अनि पूजा शर्माको जुन अन्तर्वार्ता छ नि निकै नै धेरै नै चर्काचर्की भएको देख्न सक्नुहुन्छ। सामाजिक सञ्जालभरि नै एकदमै चर्चा कमाइरहेको छ। के के कुरा चलिरहेको छ त, के के वाद विवादहरू चलिरहेका छन्, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अब सबैभन्दा पहिला हामी चर्चा गरौँ पल शाहको फिल्म रामायणकै बारेमा है।
Okay sir.
यो चलचित्र रामायणले हलमा कति कति सो पाएको छ, एडभान्स बुकिङको अवस्था कस्तो छ, पहिलो दिनमा यसले कतिको धमाका मचाउला, यसो भनिदिनुहोस् न सर।
यस्तो छ सर, रामायण चलचित्रको अब हाइप त तपाईँहरूलाई थाहा छँदैछ होइन, एकदमै बिग हाइप मुभी हो। पल शाहको अब यो एकदमै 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 हाइप भएको मुभी होइन। पल शाहको सोलो पर्फर्मेन्स भएको, पल शाहको एकदमै मल्टिडाइमेन्सनल एक्टिङ देख्न सकिने फिल्म हो। किनभने एउटा रोलमा मात्रै छैनन् उनी होइन, दुईवटा तिनवटासम्मको एउटा रोल प्ले गर्दैछन् भनेपछि यो एकदमै एकदमै ठुलो चुनौतीपूर्ण फिल्म रहेको छ पल शाहको करियरको लागि। र त्यही भएर पल शाहका फ्यानहरू पनि विशेष आतुर छन् यो फिल्मको लागि, हामी पनि एकदमै आतुर छौँ। अनि यो फिल्मको हाइप पनि मार्केटमा यति धेरै छ कि यति धेरै छ कि अब यसलाई शब्दमा बयान गर्न सकिँदैन सर। र यसको हाइप अनुसारकै यसले चाहिँ 16 स्क्रिन पनि पाएको छ।
हो।
लगभग नेपालभरि यसले 100वटा भन्दा बढी, नेपालभरि यसले 100वटा भन्दा बढी स्क्रिन पाएको छ सर। एकदमै राम्रो रहेको छ। 100वटा भन्दा बढी स्क्रिनमा चाहिँ नेपालभरि चाहिँ यो फिल्म रिलिज हुँदैछ।
रिलिज हुँदैछ,
र नेपालको सबैभन्दा ठुलो चेन क्युएफएक्सले चाहिँ यसलाई लगभग 49वटा सो दिएको छ।
सो दिएको छ, एकदम राम्रो कुरा हो।
49वटा सो चेन क्युएफएक्सले दिएको छ, एकदमै राम्रो हो। अब धेरै
बाँकी अरू सबै मल्टिप्लेक्सहरूले पनि चित्त बुद्धो दिएका छन् के होइन?
हो, सबै मल्टिप्लेक्सले चित्त बुझ्दो दिएका छन्, किनभने सबैलाई थाहा छ कि रामायण फिल्मको चर्चा परिचर्चा अत्यधिक छ।
हो।
र यो फिल्म अब घरज्वाइँ फिल्मपछि एउटा खडेरी लगाएको अवस्था छ नि नेपाली चलचित्र क्षेत्रमा, हो त्यो खडेरीलाई अब हरियालीमा परिणत गर्नको लागि आउँदैछन् पूजा शर्मा र पल शाह रामायण फिल्म लिएर भोलिको दिनमा। र भोलि यानि कि भदौ 21 गते यो फिल्म रिलिज हुँदैछ नेपालभरि। र यसको हाइप देखेर म एकदमै एकदमै खुसी छु सर, एकदमै खुसी छु।
हो, सही हो।
हजुर
अनि के सर, अब भोलि रामायण मात्रै नभएर अर्को एउटा नेपाली चलचित्र देवी, नाजिर हुसेन र गौरव पहाडीको फिल्म के हैन, उनीहरूको फिल्म चाहिँ देवी पनि रिलिज हुँदैछ।
हो।
के छ त यो चलचित्रलाई पनि हलले राम्रो सो दिएको छ कि के छ त सर?
यस्तो छ सर, अब हलले अलिकति रामायणलाई जस्तो सो चाहिँ दिएको छैन सर देवी फिल्मलाई, किनभने देवी फिल्मको रामायण जतिको हाइप छैन।
अलि
फिल्मको टेलर हामीले हेऱ्यौँ, टिजर हेऱ्यौँ होइन, एकदमै राम्रो थियो फिल्म, राम्रो कन्सेप्टमा आधारित छ फिल्म, बबाल हुनपर्छ त्यो फिल्म पनि होइन। र हेर्नै पर्ने फिल्म हो। एउटा रेपिस्टको विषयमा चाहिँ होइन, रेपिस्टलाई चाहिँ कसरी बदला लिएको छ भन्ने विषयमा चाहिँ एउटा सस्पेन्स टाइपको फिल्म देखिएको छ। र त्यो फिल्म पनि हामी त हेर्छौँ पक्कै पनि होइन, त्यसको रिभ्यू पनि ल्याउँछौँ। तर रामायण जतिको हाइप अलि छैन सर, त्यही भएर लगभग लगभग रामायणको जति सो पाएको छैन, अलिक कमै पाएको छ सर रामायण भन्दा।
सही सही सही।
हजुर
जे समग्रमा यी दुईवटै चलचित्रले राम्रो गरून् होइन, त्यही छ हाम्रो शुभकामना होइन।
हजुर हजुर। भोलिको दिनमा लगभग रिलिज भएपछि अब कसको कन्टेन्टमा दम छ त्यसले चाहिँ निर्धारण गर्नेछ कि अब के हुनेछ भन्ने कुरा। नत्र भने अहिलेको अवस्थामा हेर्ने हो भने चाहिँ रामायणको अलिकति धेरै नै बढी छ भन्दा नि हुन्छ, लगभग धेरै नै बढी छ देवी चलचित्रको भन्दा, सो चाहिँ अलिक बढी नै पाएको छ। अब let's see भोलि के हुन्छ, फिल्म चलचित्र हेरेपछि थाहा हुन्छ। अब त्यसपछि चाहिँ शनिबार के हुनेवाला छ भन्ने कुरा। हजुर
अनि सुन्नु न सर, अर्को मैले एउटा प्रश्न जोडिहालेँ होइन।
हजुर हजुर
अब वर एन्ड वधु आजसम्म हलमा छ होइन, भोलिदेखि पनि अब अलिअलि सो त पाउँछ होइन, तर भोलिदेखि चाहिँ चलचित्रको बक्स अफिस कलेक्सनमा धेरै नै गिरावट आउन सक्छ, हलबाट पनि धेरै हलबाट निस्किन्छ भन्ने जुन कुरा छ, के छ त यस्तो अवस्था के होला त?
हजुर हजुर। हो सर, चान्सेस एकदमै धेरै छ, लगभग चान्सेस भन्दा पनि सियोरै हो यो कुरा। अब किनभने रामायण फिल्म आइसकेपछि अब हलहरूले रामायणलाई सोधिन्छन् अनि एक हिसाबले बरान बधुको जति कलेक्सन हुने सम्भावना देखिएको थियो त्यति भएन अलि।
हो। साँच्चै सर, ए तपाईँलाई प्रश्न जोडिहालेँ मैले होइन, बर एन्ड बधुको टोटल बक्स अफिस कलेक्सन आजसम्म कति छ यसो भनिदिनुहोस् न।
एक हजुर, लगभग हामीले प्राप्त गरेको डाटा अनुसार सर 35 देखि 38 लाखसम्मको यसको कलेक्सन रहेको जानकारी प्राप्त गरेका छौँ। अब जति फिल्ममा लगानी गरिएको छ, किनभने देश विदेशमा सुटिङ गरिएको फिल्म छ होइन, एउटा बिग बजेट मुभी हो। अब त्यो हिसाबले देख्नुभयो नि कति कति सिनेमेटोग्राफीहरूमा त्यो कति खर्च गरिएको छ होइन, त्यो अनुसारको कलेक्सन गर्न अलिक सफल भएन यो फिल्मले। हुन त कन्टेन्टमा पनि त्यति साह्रो दम भएको होइन, ठिकठाकै थियो। नेगेटिभ पोजिटिभ दुइटै पोइन्टहरू हामीले बनाएर चाहिँ एउटा रिभ्यू भिडियो पनि बनाएको थियौँ। हो, हाम्रो जस्तै हामीले जसरी रिभ्यू बनायो त्यो अनुसारको दर्शकहरूको पनि प्रतिक्रिया भएछ कि के हो, त्यस कारणले गर्दा चाहिँ फिल्मले सोचे जस्तो कलेक्सन गर्न चाहिँ अलिक सफल भएन सर। जसको कारणले गर्दा चाहिँ के भयो, फिल्मले खासै बवाल कमाउन सकेन। अब अहिलेसम्म त अलिकति जे भए पनि हलमा त्यति बिग हाइप मुभी थिएन र अब अलिअलि भए पनि चलिरहेको छ। अब भोलिदेखि चाहिँ रावण आउने भएपछि लगभग लगभग यो बरान बधुलाई चाहिँ धेरै नै पछाडि पार्न सक्ने सम्भावना देखिएको छ। कता कता एक दुईवटा सो पाउला, नत्र भने पुरै पत्तासाफ हुन सक्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ।
अनि के सर एउटा अचम्मको कुरा के, जस्तो बर एन्ड बधुको यति बेला बक्स अफिस कलेक्सन त्यति राम्रो छैन होइन, तर निर्देशक मिलन चाम्सले यसको भाग 2 पनि बनाउने सङ्केत दिएका छन्।
हजुर,
यो अलिकति के हो सर, यो हाँसो लाग्ने कुरो हो कि के हो अलिकति?
यस्तो छ सर, अब सायद अब पार्ट 2 चाहिँ अझै राम्रोसँग बनाउँछु। अब केही नकारात्मक देखिएका कुराहरू होइन, केही आलोचना आएका कुराहरू, केही चाहिँ अलिकति थोरै सुधार गर्नुपर्ने कुराहरू भएका कुराहरूलाई चाहिँ म राम्रो बनाएर यसको पार्ट 2 अझै बवाल टाइपको बनाउँछु भन्ने सोचेर पनि हुनसक्छ। हुन त अब कलेक्सन हेर्ने हो भने चाहिँ पार्ट 2 बनाउनु ठिक त होइन, पार्ट 1ले
किनकि पार्ट 1 एकदम राम्रो सुपरहिट भयो भने पार्ट 2 बनाउने हो नि त होइन।
हो प्रायःले त्यही गर्छन् चाहिँ
अब प्रायः जसो फिल्मै हलमा फ्लप हुने अवस्था आइसक्यो, पार्ट 2 बनाएर फेरि काम छैन त्यसको।
हो, त्यो फ्लप हुने अवस्था लगभग लगभग आउला जस्तो त देखिएको छ, भइसक्यो भनेर भन्न चाहिँ हामीले अलि मिल्दैन, किनभने समय त छ।
अब यस्तो छ नि सर, समय भए पनि अब भोलिदेखि त ठुल्ठुलो बिग हाइप मुभीहरू आउँदैछ नि त होइन।
किनभने सुरुका दिनहरूमा अब एक दुई दिन चाहिँ यसो अलिकति हाइपले गर्दा चल्यो, त्यसपछि खासै चल्न सकेको छैन सर। अब त्यो सत्य हो, सत्य तितो हुन्छ, अब अलिकति गाह्रो अवस्था त छ। अब पार्ट 2 मेरो विचारमा चाहिँ खासमा अब नत्र त किन कसलाई पैसा सस्तो भएर होइन, पैसा ड्याङ्गै फ्लप फिल्ममा लगेर पैसा हाल्ने होइन।
हो त नि।
सायद जहाँसम्म लाग्छ सुधार गर्नुपर्ने कुराहरू सुधारेर अझै बबाल सशक्त तरिकाले बनाउँछु भन्ने हिसाबले पार्ट 2 बनाएको हुनु पनि, पार्ट 2 बनाउने निर्णय लिएको पनि हुनसक्छ। हुन त आधिकारिक रूपमा बनाउने नै भन्ने कुरा त आएको छैन, लगभग लगभग हल्ला चलेको चाहिँ छ, बनाउन सक्ने सम्भावना देखिएको पनि छ। अब यो हल्ला मात्रै हो कि चर्चा मात्रै हो कि साँच्चैको बनाउँछन् भन्ने कुरा त हेर्न बाँकी नै छ सर।
जस्तो घर ज्वाइँ फिल्म छ नि, दयाहाङ राई र मिरुना मगरको, यो फिल्मले त गौरवमा 51 दिन मनायो है।
हजुर, हो,
यो फिल्म साँच्चैकै राम्रो थियो, यसको रिभ्यू पनि हामीले राम्रो दिएका थियौँ होइन। त्यसपछि जति पनि चलचित्रहरू हलमा रिलिज भयो नि, ती सबैले कसैले पनि बक्स अफिसमा राम्रो कमाउन सकेनन् कि, कतिले त होइन पोस्टर टाँस्ने जुन पैसा छ नि त्यो पनि उठाउन सकेनन् भन्ने हल्ला छ कि होइन।
हो सर, हो सर, हो।
के साँच्चैकै ती सबै फिल्महरू खराब थिए कि अथवा दर्शकहरूले हेर्न नगएका हुन् त राम्रो हुँदा हुँदै पनि, यसो भनिदिनुहोस् न।
होइन सर, सबै फिल्म खराब थिए भन्नु मिल्दैन सर, किनभने त्यसपछि चलेका चलचित्रहरू पनि केही सशक्त थिए हाम्रो विचारमा चाहिँ है, हाम्रो विचार।
हो।
अब फेरि कतिपयलाई त्यो सशक्त नलाग्न पनि सक्छ।
जस्तो सतीदेवी फिल्म पनि राम्रो थियो नि सर होइन?
जस्तै सतीदेवी फिल्म राम्रो थियो, अनि मोदीबेनी फिल्म पनि राम्रो थियो होइन।
औ
अब यी राम्रो हुँदा हुँदा नमेटिने घाउ पनि लगभग ठिकठाकै थियो फिल्म।
तर यो नमेटिने घाउ त केपी ओली भएरै फिल्म फ्लप खायो भन्ने हल्ला छ नि है।
हो, केपी ओलीलाई अहिले अनफलो गर्ने ट्रेन्ड छ नि, त्यसै गरी केपी ओलीको फोटो राख्नु झन् त्यो खास निर्देशक निर्माण टिमले चाहिँ केपी ओलीको फोटो राखेर चल्छ भन्ने सोचे, झन् केपी ओली भएपछि झन् हेरिन्न यो फिल्म भन्ने टाइपको चाहिँ दर्शकहरू आक्रोश व्यक्त गरे चाहिँ मलाई लाग्यो कि उनको
बरु नराखेको भए चल्थ्यो होला होइन। भनेपछि रमित ढुङ्गानाले आफ्नै खुट्टामा आफैले बन्चरो केपी ओली राखेरै हानेका हुन् होइन?
हो होइन, उनले सोचेको चाहिँ राम्रो हो।
होइन।
अब प्रधानमन्त्रीको फोटो राखेपछि चल्छ भन्ने टाइपको एउटा कन्सेप्ट चाहिँ उनले राखेको ठिकै हो, तर कस्तो हुन्छ नि, राम्रो छवि भएको चाहिँ एउटा जनताहरूलाई एकदमै मनपर्ने पर्सनालिटी भयो भने हो। नत्र अब केपी ओलीको पछिल्लो समयमा अलिकति थोरै छवि चाहिँ त्यति उत्कृष्ट हुन सकेको छैन, त्यो भएको कारणले गर्दा अलि बहिष्कार गरे चाहिँ मलाई लागेको छ यो फिल्मलाई पनि।
अनि यो सतीदेवी त ठिकै थियो सर है, सतीदेवी पनि गयो।
सतीदेवी हो, सतीदेवी फिल्म पनि गयो सर, एकदमै बेकार
यो सतीदेवी पनि कस्तो भन्दा सबै दर्शकहरूले मन पराउने फिल्म चाहिँ बन्न सकेन कि।
हो।
जस्तो हामी हलमा गएको थियौँ सर होइन, अब एकतर्फ चाहिँ केटीहरू थिए, यता पनि केटीहरू थिए कि, यताका केटीहरू रोइरहेको थिए सतीदेवी हेरेर होइन, यताका केटीहरू फेरि गलगल हाँसिरहेका थिए। भनेपछि सबैका लागि चाहिँ यो चलचित्र नरहेछ भनेर बुझौँ होइन।
होइन, विशेष गरी सहर बजारमा बस्ने केटीहरूले चाहिँ यसलाई यो कुरो खासै उनीहरूलाई यो कुरो खासै उ पर्दैन कि, किनभने सहर बजारमा छोरी हुनु र छोरा हुनु बिचको फरक त्यति छैन, त्यति छ साह्रो छैन।
हो, उनीहरू हाँसेर उडाए। हो।
अलिक मोडर्न सोसाइटीमा अझ जस्तै अब विदेश बसेका युवतीहरू छन्, जतिपय युके अस्ट्रेलिया बस्ने नेपालीहरूका छोरीहरू हेर्नुपर्छ, उनीहरूमा त्यस्तो छैन कि।
हो।
गाउँतिरको एउटा सोसाइटीमा अझै पनि छ।
हो
त्यो हिसाबले अब जसले ग्रामीण भूभागको कहानीलाई पनि अब आफ्नो जीवनमा चाहिँ भोगेको छ नि, हो त्यो व्यक्तिहरूलाई चाहिँ अलिकति यसले छुन सक्छ र उनीहरूलाई चाहिँ अहिले आँसु निकाल्न पनि सक्छ।
हो
त्यो हो खास, त्यही त हो सर।
सक्छ।
अब हरेक कहानीले सबैलाई छुन्छ भन्ने छैन, तर लगभग लगभग फिल्म चाहिँ राम्रै नै थियो सर।
हो
सतीदेवी फिल्म उत्कृष्ट फिल्मै हो, तर पनि एकदमै राम्रो व्यापार गर्न सकेन सर। भने नि घरज्वाइँ फिल्म पछिको फिल्महरूमा पुरै खडेरी लागेको छ।
अब यो खडेरीलाई कसले उठाउला सर?
अब यो खडेरीमा पानी पार्ने काम कसको हुन्छ, कसको जिम्मामा रहेको छ?
पल्सा होइन।
पल शाह र पूजा शर्माको जिम्मामा रहेको छ एकदमै सर।
अब हामी अब रामायणतिर जाऊँ फेरि होइन।
हजुर
यो रामायणले कस्तो गर्ला त सर? रिलिजको पहिलो दिनमा कति कमाउला यसो मोटामोटी रूपमा भनिदिनुहोस् न।
रामायण फिल्मले सर अब यस्तो छ, एडभान्स बुकिङको रिपोर्ट चाहिँ फुल्ली आइसकेको छैन। यसको आज बेलुकासम्ममा अझै राम्रो प्रश्न आउँछ। भोलि बिहान हामीले यसको एडभान्स बुकिङको रिपोर्ट हाल्छौँ। त्यसपछि भोलि बिहान फर्स्ट सो हेरेर चाहिँ हामीले लगभग 11-12 बजीभित्रमा यसको फर्स्ट रिभ्यू पनि ल्याउँछौँ। बबाल धमाकेदार, दुधको दुध पानीको पानी, बबाल छ भने यस्तो रिभ्यू ल्याउँछ, यस्तो रिभ्यू ल्याउँछ कि फाडेर राखिदिन्छु रिभ्यूको होइन। र फेरि नराम्रो रहेछ भने त्यो अनुसारले फेरि हामीले यसको आलोचना गर्न पनि पछि पर्दैनौँ। त्यो दुधका दुध पानीका पानी रिभ्यू, अनेस्ट रिभ्यू हामीले गर्छौँ। तर यसको हाइपलाई हेरेर, हाइप हेरेर यत्तिकै हाइप मुभी पहिला कति कलेक्सन गरेको थियो भन्ने हिसाबलाई हेरेर यस चर्चा गर्ने हो भने चाहिँ जस्तै योभन्दा पहिला यस्तै हाइप मुभी पूजा सार्की फर्की फर्कीहरूको थियो नि, ल 50 लाखदेखि 1 करोडको हाराहारीमा कमाएका थिए होइन।
हाराहारीमा कमाउनु।
यो हाइपलाई हेर्ने हो भने चाहिँ सर लगभग लगभग फिल्मले चाहिँ भोलिको दिनमा 50 लाखदेखि 1 करोडको कलेक्सन चाहिँ गर्नुपर्छ सर, गर्नै पर्छ जस्तो चाहिँ मलाई लाग्छ सर।
हो सही हो। अनि के सर, अब यहाँ अहिले विभिन्न अन्तर्वार्ताहरू चलिरहेका छन् पल शाह र पूजा शर्माको होइन। अब पूजा शर्माले विशेष गरी अब यो अलिकति अन्तर्वार्तामा चाहिँ अलिकति यो विवादमा आइछन् कि यो के छ सर? उनले यो विवाद निम्त्याउनु ठिक हो कि होइन सर, यसो भनिदिनुहोस् न।
यस्तो छ सर, पूजा शर्मा र समीक्षा अधिकारीको विवाद खासै ठुलो विवाद होइन सर। यो पहिलेदेखि अब सबैलाई थाहा भएको विवाद हो। एउटा अलिकति घरिघरि कोट्याइरहेको एउटा कुरालाई मात्रै यो हो, अरू केही पनि होइन सर। खासमा कस्तो छ भने अब समीक्षा अधिकारी र पल शाह दुवैजना आफ्नो लाइफमा अब अहिले खुसी छन्, आफ्नो लाइफमा प्रगति गर्दैछन्, अगाडि बढ्दैछन् होइन।
हो।
यता पल शाहले पनि अब नयाँ नयाँ फिल्महरू पाएका छन् होइन, नयाँ नयाँ फिल्महरू गर्दैछन्, आफ्नो लाइफमा एउटा चाहिँ राम्रो तरिकाले अगाडि बढ्दैछन् नि त, सफलताको शिखरमा लम्किँदैछन् नि त। त्यसै गरी समीक्षा अधिकारीले पनि नयाँ नयाँ गीतहरू ल्याउँदैछिन् होइन। अब अस्ति भर्खरै सुन्नुभयो नि तपाईँले भाइरल गीत होइन, बुझिनँ मैले उनले गाएको गीत हो। नयाँ नयाँ कस्तो कस्तो गीतहरू आउँदैछ, एकदमै भाइरल भएकी छिन्। त्यसपछि देश विदेशमा साङ्गीतिक प्रोग्रामहरूमा गएकी छिन्। पल शाहले पनि त्यस्तै देश विदेशमा साङ्गीतिक प्रोग्राममा गएका छन्, म्युजिक भिडियो गरेका छन्, दुइटै प्रगति गर्दैछन्।
हो हो त नि,
अब यो पास्टको बितेको चाहिँ कस्तो छ भने पर्सनल कुराको बारेमा बोल्नु चाहिँ त्यति उचित हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन सर।
हो सही
हुन त विभिन्न इन्टरभ्यूमा पत्रकारले पनि त्यसरी नै सोधिदिने, अलिक त्यही भएर कलाकारलाई पनि कतिपय फ्याट्ट केही बोलिहाल्यो भने विवादमा आउन सक्ने सम्भावना हुने, त्यस्तै त्यही विवादमा ल्याउन कन्ट्रोभर्सी क्रिएट गर्न नै फेरि पत्रकारहरूले क्वेसन सोध्छन्, पत्रकारहरूको बानी पनि फेरि त्यस्तै हुन्छ।
हो त नि, हो त नि,
त्यही भएर कलाकारले अलिकति थोरै बोल्ने बेलामा विचार पुऱ्याउनु पर्छ जस्तो लाग्छ। कानुनी विषय हो, कानुनी विज्ञले बोल्ने कुरा हो, अब कानुनले निर्णय गरिसकेको कुरा हो। अब त्यसमा दुवैजनाको एकअर्का बिचको होइन एउटा विवाद सल्टिसकेको कुरा हो नि त। अब यो विषयमा चाहिँ बोल्नु उचित हुन्छ जस्तो चाहिँ लाग्दैन है।
हो
यसमा अब एउटा पक्षको मात्रै पक्ष लिएर बोल्दाखेरि अलिकति थोरै चाहिँ त्यो पूजा शर्माले थोरै त्यस्तो गर्नु नहुने जस्तो चाहिँ मलाई पनि लागेको छ।
हो
किनभने पल शाह मात्रै ठिक हुन्, समीक्षा अधिकारी चाहिँ बेठिक हुन् भन्ने टाइपले चाहिँ पल शाह मात्रै चाहिँ उचित हुन् भन्ने टाइपले चाहिँ बोलेकी छिन् नि त पूजा शर्माले। तर पीडित त वास्तवमा समीक्षा अधिकारी पल शाह दुइटै पीडित हुन् नि त।
हो दुइटै पीडित हुन्।
एउटा नाबालिग भएर पीडित भइन्, एउटालाई चाहिँ गलत तरिकाले फसाएको भएर पीडित भइन् होइन।
हो
त्यो हिसाबले चाहिँ अब दुवैजना यो जन्जालबाट निक्लिसके, फेरि यो विषयमा चाहिँ अब एउटाको पक्ष लिएर मात्रै बोलियो भने त्यो चाहिँ उचित हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन सर। यसमा चाहिँ कस्तो भने यो विषयमा कानुनले जे निर्णय गर्यो त्यो ठिक छ, सकियो त्यो होइन। यसमा हामीले यस्तो उस्तो भनेर तर्क वितर्क गर्नु चाहिँ उचित हुन्छ जस्तो लाग्दैन। यो विषयमा पूजा शर्माले पनि नबोलेको हुन्थ्यो, नबोलेको भए हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्यो। अब बोलिहाल्यो समीक्षा अधिकारीलाई अलिकति थोरै नराम्रो लाग्यो होला। त्यसपछि पूजा शर्माले पनि अब यसको विषयमा स्पष्टीकरण दिनु पर्यो। अब किनभने समीक्षा अधिकारीले भनेको छैन अब पोडकास्टका चाहिँ पोडकास्ट गराउने व्यक्ति मेम्बर होइन, यदि कलाकार नै चाहिँ न्यायाधीश हुने भए अदालतमा किन लानु पर्थ्यो यो केसलाई, तिमीहरूले नै चाहिँ यसको छिनोफानो गरिदिएको भए हुन्थ्यो भन्ने टाइपले कुरा गरेकी छिन् होइन। अनि फेरि पूजा शर्माले पनि फेरि हुन्छ नि मेरो फिल्म आउनुभन्दा अगाडि नै यस्तो विवादहरू चलाउने, नकारात्मक भन्ने मेरो बारेमा होइन, अनि पुरै पुरै पोडकास्ट सुन्नुहोस् बल्ल चाहिँ दुधको दुध पानीको पानी हुन्छ भनेर भनेकी छिन्। हो पुरै पोडकास्ट मैले सुनेँ, लगभग लगभग खासै त्यस्तो नराम्रो केही भनेकी चाहिँ छैनन् पूजा शर्माले। पल शाहले त झन् यसको विषयमा बोलेका छैनन्, तर थोरै अलिकति एक ठाउँमा चाहिँ जुन क्लिप सेयर गरेकी छिन् नि समीक्षा अधिकारी, त्यहाँ चाहिँ पल शाहको मात्रै पक्ष लिएको देख्दाखेरि चाहिँ एउटाको मात्रै पक्ष उही मात्रै सही हो भनेपछि अर्को पक्ष गलत हो भन्ने टाइपले चाहिँ त्यस्तो सेन्स आएको भएर चाहिँ सायद समीक्षा अधिकारीलाई चाहिँ नेगेटिभ लागेको होला।
बोलेका छैनन्।
तर यो विषयमा यति ठुलो बवन्डर गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। जे भए पनि एउटा होइन, पल शाह र पूजा शर्माको फिल्म रामायण आउँदैछ होइन, फिल्म आउनुभन्दा अगाडि यस्तो नेगेटिभ चर्चा गरेर चाहिँ कसैको पनि एउटा लगानी, ठुलो लगानी भएको हुन्छ होइन, त्यस्तो लगानी भएको फिल्ममा चाहिँ एउटा नकारात्मक चर्चा गरेर चाहिँ फिल्मलाई गिराउन खोज्ने, कलाकारलाई गिराउन खोज्ने काम गर्नु पनि त्यति उचित चाहिँ होइन। अब बितेको कुरा हो होइन, गायिका समीक्षा अधिकारीलाई पनि कसैले नराम्रो भन्ने अधिकार छैन, पल शाहलाई पनि कसैले नराम्रो भन्ने अधिकार छैन, कसैलाई पनि यो राम्रो ऊ नराम्रो भन्ने अधिकार कसैलाई पनि छैन।
हो।
यो कानुनको विषय हो, यो कानुनको विज्ञहरूले अदालतले मात्रै निर्णय गर्ने कुरा हो।
हो। अनि अब पल शाहले पनि विभिन्न अन्तर्वार्तामा मलाई धम्कीहरू आउँछ यताउता आदि इत्यादि कुराहरू गर्नुभएको छ, यसको विषयमा यसो भनिदिनुहोस् न सर।
यस्तो छ सर, अब कस्तो छ भने कलाकार भइसकेपछि खुट्टा तान्ने व्यक्तिहरू पनि हुन्छन् है, वाह वाह गर्ने व्यक्तिहरू पनि हुन्छन् होइन। यदि तपाईँको खुट्टा तान्ने व्यक्ति छैनन्, तपाईँको प्रशंसा गर्ने व्यक्ति पनि छैनन्, खुट्टा तान्ने व्यक्ति पनि छैनन् भने बुझ्नुपर्छ कि तपाईँले जीवनमा केही प्रगति गर्नु भएको छैन। जसको प्रगति भएको हुन्छ नि त्यसको खुट्टा तान्ने व्यक्ति र प्रशंसा गर्ने व्यक्ति दुइटै हुन्छ। विरोधीहरू हुनु पनि एक हिसाबले राम्रै हो कि सर, विरोधीहरूले नि त चर्चा गरिदिने हो नि त, चर्चा गरेर हाइप हुने हो, हाइप भएपछि फिल्म राम्रो चल्छ, कन्टेन्टमा दम हुनु पऱ्यो मेन भनेको फिल्मको, त्यो भयो भने हाइपले गर्दा अझै सपोर्ट पुग्छ अनि फिल्म बबाल चल्छ।
हो, हो। हो। हो।
अब यहाँ चाहिँ पल शाहलाई चाहिँ विभिन्न मार्ने धम्की, डर त्रासहरू आएको कुरा चाहिँ पहिला पल शाहले योभन्दा पहिला जुन उनको केस चलिरहेको थियो त्यति बेला उनले गरेका थिए। त्यस्तै आजकल पनि आउँछ आउँदैन भनेर पत्रकारले सोद्धाखेरि चाहिँ उनले चाहिँ होइन कहिलेकाहीँ आउँछ त्यस्तो धम्कीहरू पनि भनेर उनले हल्का चाहिँ थोरै विरोधीहरू पनि छन् भन्ने टाइपले चाहिँ कुरा गरेका छन्। तर उनले आफूलाई माया गर्ने व्यक्तिहरू पनि यति धेरै छन् होइन, उनीहरूप्रति म कृतज्ञ छु भनेर आफ्नो फ्यानको बारेमा पनि खुब प्रशंसा गरेका छन्।
हो।
एकदमै आफ्नो फ्यानलाई चाहिँ उनले धन्यवाद दिएका छन्। त्यो चाहिँ मलाई एकदमै राम्रो लागेको पक्ष। किनभने अब एक हिसाबले कस्तो छ भने अब फिल्म इन्डस्ट्रीभित्र नै पल शाहको यो प्रगति देखेर अब जल्ने व्यक्तिहरू पनि होलान् पक्कै। कलाकारिता क्षेत्रभित्र नै पल शाहलाई पहिला पनि त विरोधीहरूले नै हल्का लगभग तपाईँको चाहिँ षड्यन्त्र गरेर फसाएका थिए नि त एक हिसाबले भन्ने हो कि हुनु त।
हो, हो।
त्यो हिसाबले षड्यन्त्र गर्ने व्यक्ति, पल शाहलाई फसाउन खोज्ने व्यक्ति, पल शाहको नेगेटिभ सोच्ने व्यक्ति फिल्म इन्डस्ट्रीभित्र, कलाकारिताको इन्डस्ट्रीभित्रै छन्। उनीहरूले नै कहिलेकाहीँ फेक आइडीहरू यताउता गरेर चाहिँ अब गर्न सक्लान् सायद होइन, धम्की दिने यताउता गर्न सक्लान्।
हो।
तर त्यो भन्दैमा आम जनताहरू कसको पक्षमा छन् भन्ने कुरा हुन्छ। आम जनताहरू चाहिँ प्रायःजसो पल शाहको पक्षमा छन्, उनको सपोर्टमा छन्, उनलाई माया गर्छन्, उनलाई प्रेम गर्छन्, उनको पक्षमा उभिन्छन्।
हो।
यो चाहिँ सबैभन्दा ठुलो सम्पत्ति हो। र दुई चारजना विरोधीहरूले विरोध गर्दैमा, उफ्रिँदैमा, उनीहरू कराउँदैमा, उनीहरूले धम्की दिँदैमा के हुनेवाला छैन होइन।
हो, हो।
जसरी अब विराज भट्टलाई हेर्नु त कस्तो कस्तो धम्की आउँथ्यो, सिङ्गल सिङ्गल फाइट खेल्ने धम्की आउँथ्यो होइन।
हो।
विराज भट्ट चुप लाएर आफ्नो शेर कहिले बोल्छ त नि, शेर भुक्दैन क्या, शेर हेर्नु अहिले हेर्नु विराज भट्टको बाह्र गाउँको हाइप कुन लेभलमा पुगिसक्यो हो, यस्तै हो।
हो। शेरले त सिधै हमला हो के, शेरले एकचोटि हमला गरे सक्यो।
त्यही भएर विरोधीहरू पनि हुन्छन्, पल शाह पनि आफ्नो सुरले चाहिँ आफ्नो सफलताको शिखरमा लम्किँदै जानुपर्छ, यी नेगेटिभ कुराहरूलाई चाहिँ बढार्दै जानुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
हो, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यही भन्न चाहन्छु कि तपाईँहरू चाहिँ कुन फिल्म हेर्नको लागि आतुर हुनुहुन्छ? भोलि त दुईवटा फिल्म लाग्दैछ, रामायण फिल्म र देवी फिल्म। भोलि तिजको दिन, भदौ 21 गतेको दिन देवी फिल्म हेर्ने सोच्दै हुनुहुन्छ कि रामायण फिल्म हेर्ने सोच्दै हुनुहुन्छ? हामी त सबैभन्दा फर्स्टमा रामायण फिल्म हेर्छौँ, त्यसपछि त्यसको रिभ्यू ल्याउँछौँ र फेरि देवी फिल्म पनि हामीले हेर्नेछौँ र त्यसको रिभ्यू पनि ल्याउनेछौँ। तपाईँहरू चाहिँ कसको फ्यान हुनुहुन्छ? नाजिर हुसेनको फ्यान हुनुहुन्छ कि गौरव पारीको फ्यान हुनुहुन्छ कि पल शाहको फ्यान हुनुहुन्छ कि पूजा शर्माको फ्यान हुनुहुन्छ? भोलि जति हाइप बनाएको छ नि रामायण फिल्मले, त्यही हाइप अनुसारको भोलि दर्शकहरूको साथ सपोर्ट पाउला कि नपाउला? के भोलि फिल्मले, रामायण फिल्मले 1 करोड बराबरको कलेक्सन गर्न सक्ला? तपाईँहरूलाई चाहिँ के लाग्छ? तपाईँहरूको विचार पनि कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। भोलिको लागि सबैलाई रामायण फिल्मलाई wish you all the best भन्न चाहन्छु र अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि have a good time, bye bye.
Bye bye.